यतिखेर हाम्रो बिचमा पूर्व सचिव सुरेश अधिकारी हुनुहुन्छ। सुरेशजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, thank you. हस्,
आज राष्ट्रिय शोक दिवस हो।
हजुर
हाम्रो देशमा 73 जनाले ज्यान गुमाए जेनजी आन्दोलनमा। अब उनीहरूको माग छ देशमा भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन चाहियो।
हजुर
त्यो सम्भव छ? अहिलेको प्रशासनले दिन सक्छ? हाम्रो देशमा प्रशासनिक क्षेत्र पनि चुकेको छ।
हजुर। यसो छ, अब जेनजी मुभमेन्टबाट युवाहरूले खोजेको कुरा चाहिँ सुशासनयुक्त राज्य प्रणाली नै हो, यहाँले अघि उल्लेख गरिसक्नुभयो। र उहाँहरूको अपेक्षा भनेको नै एउटा जवाफदेही, पारदर्शी र विधिको शासनयुक्त राज्य व्यवस्था होस् भन्ने हो। र त्यसमा त्यो राजनीतिक क्षेत्रमा होस् या न्यायिक क्षेत्रमा होस्, प्रशासनिक क्षेत्रमा होस् या राज्य प्रणालीका अन्य क्षेत्रमा होस्, त्यो सुशासनयुक्त हुनै पर्छ, जवाफदेहिता र पारदर्शिता अभिवृद्धि हुनै पर्छ। र ब्युरोक्रेसीको कुरा गर्दा चाहिँ अब यसमा खास गरेर कार्य प्रक्रिया, जुन प्रशासनको कार्य प्रक्रिया छ, काम गर्ने तौर तरिका, पद्धति, युवाहरूले खोज्ने भनेको डिजिटाइजेसन हो, सेवाको प्रभावकारिता हो, चाहे त्यो नागरिकताको होस्, राजधानीको विषय होस्, त्यसै गरेर अब स्कुल कलेजमा एडमिसन गर्दा होस्, ट्याक्स पे गर्दा होस्, ड्राइभिङ लाइसेन्सको विषय होस्, जति पनि सार्वजनिक सरकारी सेवाहरू छन् ती सेवाहरू चाहिँ सहज होस्, त्यसमा कसैलाई पक्षपात नहोस्, सबैलाई समान व्यवहार होस्, रुल अफ ल कायम होस् भन्ने अपेक्षा रहेको हो। र त्यो प्रशासनले डेलिभरी गर्नै पर्छ, गर्नै पर्छ। साथसाथै कार्यशैलीमा जुन एउटा ब्युरोक्रेसीमा पनि कहिलेकाहीँ अहमवाद रहन्छ, मै ठुलो भन्ने रहन्छ, त्यसमा परिवर्तन होस् र सिटिजन सेन्ट्रिक ब्युरोक्रेसी होस् भन्ने चाहना रहेको मैले बुझेको छु। र प्रशासनले त्यो गर्न सक्छ, गर्नै पर्ने हुन्छ र यसमा केही रूपान्तरण जरुरी छ मेरो विचारमा।
होइन, रूपान्तरण त हुनैपर्छ होइन, हामी सचिनुपर्छ, सुध्रिनुपर्छ। ब्युरोक्रेसीले पनि अब आफूलाई छ नि जनताको ब्युरोक्रेसी बनाउनु पऱ्यो क्या, जनताको प्रशासक हुँ म भन्नु पऱ्यो क्या।
हजुर
अब त किनभने केही नेताको, मन्त्रीको होइन, अनि झोलीहरूको प्रशासक भयो क्या।
हजुर, पक्कै पनि। हजुर हजुर,
समग्र जनताको लागि काम गर्नु पऱ्यो, डेलिभरी दिनु पऱ्यो, जनता कहाँ छन् भन्नु खोज्नु पऱ्यो होइन।
सही कुरा।
तर हाम्रो देशको प्रशासकहरू धेरै पटक चुके नि सुरेशजी।
राजनीतिक क्षेत्रमा परिवर्तन आए सँगसँगै प्रशासन पनि परिवर्तन हुन्छ मेरो विचारमा। किन भन्दाखेरि केही प्रतिशत मात्रै कर्मचारीहरू जसले अब राजनीतिक नेतृत्व अथवा सबै राजनीतिक नेतृत्व पनि खराब छैनन्, कोही राम्रो काम गरिरहेको पनि हुनुहुन्छ, कोही अब आफ्नो स्वार्थ सिद्धि गर्ने किसिमको पनि हुनुहोला, प्रशासन पनि त्यही किसिमको होला, तर सबै त्यस्तो हुँदैनन् पनि। केही 5-7% कर्मचारीहरूले पार्टीको झोला बोक्ने, राजनीतिक दलप्रति आबद्ध हुने, घर दैलो गर्ने यो प्रवृत्ति चाहिँ नै ब्युरोक्रेसीमा देखिएको हो। र अब यो मुभमेन्टले चाहिँ नि त्यसमा पनि परिवर्तन ल्याइदिन्छ, त्यो एउटा दबाब सिर्जना गर्छ भन्ने मलाई लाग्छ।
होइन, दबाब त हामीले सिर्जना गर्नै पर्छ, देश त बनाउनै पर्छ होइन।
हजुर,
अब देशमा विकास त गर्नै पर्छ, सबै एक हुनुपर्छ देश बनाउनको लागि, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्छ क्या। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब मान्छेहरूले छ नि जनतासँग जहिले पनि जुन हुन्छ नि प्रशासकहरूले क्या आफ्नो सम्बन्ध विस्तार गरेनन् क्या, नेताहरूसँग मात्रै गरेर जनस्तरमा उनीहरूको सम्बन्ध जनतासँग जोडिएन क्या प्रशासकहरूको सम्बन्ध।
पक्कै पनि। हजुर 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 हजुर, सही हो।
किन?
त त्यसको लागि चाहिँ नि त्यो पोलिसी मेकिङमा होस् अथवा ल मेकिङ प्रोसेसमा होस्, मैले पनि अहिले यो सोचिराखेको छु कि जनतासँगको सम्बन्ध बनाउन चाहिँ कुनै नीति तर्जुमा गर्दाखेरि त्यो नीतिलाई बाहिर ल्याइदिने। अहिले युवाहरूको माग पनि त्यही हो, पारदर्शी होस्, पोलिसी कस्तो ड्राफ्ट भइरहेछ मुलुकमा, कस्तो किसिमको कानुनको ड्राफ्ट भइरहेछ भन्ने कुरा हरेक नागरिकले थाहा पाउने किसिमको हुनुपर्छ। अनि युवाहरूको पनि इनपुट आउँछ, किनकि उहाँहरूले पनि विश्व व्यवस्था, अहिलेको अवस्था बुझिराख्नु भएको हुन्छ, विभिन्न विषयमा अध्ययन गरिराख्नु भएको हुन्छ। त्यसै गरी अन्य स्टेक होल्डरहरूले पनि थाहा पाउनु पर्यो र इनपुट दिने प्रणाली विकास गर्न सकियो भनेदेखि सबैका आवाजहरू, पिपुलको आवाजहरू चाहिँ पोलिसीमा रिफ्लेक्ट हुन्छ। एकचोटि अब सरकार बनाइसकेपछि अथवा एउटा ब्युरोक्रेसीले सबै काम गर्ने भन्ने होइन, जनतासँग नजिक रहेर काम गर्नको लागि चाहिँ पोलिसी र लिगल प्रोसिडियरहरू जति पनि छ, ड्राफ्टहरू छ, त्यो चाहिँ पब्लिकको जानकारीको लागि प्रकाशित गरिदिनुपर्छ। अब अथवा वेबसाइटमा राखिदिँदा पनि हुन्छ, अनि इनपुटहरू लिनुपर्छ। त्यसले गर्दाखेरि चाहिँ जनभावनाको रिफ्लेक्सन हुन्छ, त्यो बाटोमा जानुपर्छ। डेभलपमेन्टको कामहरूमा पनि अब जस्तो हाम्रोमा कानुनी व्यवस्था त छ, अब सुशासन ऐन पनि छ हामीसँग, अरू अरू प्रोसिडियरहरू पनि छन् कि ग्रिभेन्स ह्यान्डलिङ गर्नुपर्ने कुरा, नागरिक सुनवाई गर्नुपर्ने कुरा, तर ती व्यवहारमा लागू भइरहेका छैनन्। भइराखेकै कानुनी व्यवस्था व्यवहारमा लागू गर्न सकियो भने पनि धेरै हदसम्म चाहिँ नि नागरिकसँग जोडिने कुरा चाहिँ प्रभावकारी हुन्छ।
होइन, नागरिकसँग जोडिनै पर्छ क्या अब प्रशासकहरू। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नेताहरूसँग जोडिए, अब नेतामुखी भए प्रशासकहरू भन्ने आरोप त तपाईँहरूले पनि धेरै पटक खेप्नु भएको छ नि सुरेश, होइन?
हजुर,
अब नेताको इसारामा, मन्त्रीको इसारामा काम गर्ने भनेको जनताको इसारामा काम गर्ने प्रशासक चाहियो क्या। अब जनताले जे भन्छ त्यही मान्ने क्या।
यसमा म सहमत छु, एकदमै हो, त्यो जरुरी छ। त्यसको लागि अलिकति संरचनागत परिवर्तन गर्नुपर्ने पनि आवश्यक छ। किन भन्दाखेरि हाम्रा जति पनि अधिकारहरू केन्द्रीकृत गर्ने, तल्लो तहमा चाहिँ विकेन्द्रित गर्नुपर्ने आवश्यकता छ। सेवाको विकेन्द्रीकरण, विकासको विकेन्द्रीकरण, कामहरूको विकेन्द्रीकरण गरियो भनेदेखि जनतासँग बढी जोडिने अवस्था हुन्छ। अहिलेको जुन सङ्घीय प्रणाली छ त्यो सङ्घको चाहिँ त्यो मन्त्रालयहरू, विभागहरू पनि असाध्यै बोझिलो र अधिकारहरू चाहिँ तल निक्षेपण नभइराखेको अवस्था देखिन्छ। त्यो चाहिँ लोकल लेभलसम्म अथवा कम्युनिटी लेभलसम्म पुर्याउनु पर्ने जरुरी हुन्छ। त्यसले नै पिपुलसँग चाहिँ बढी जोड छ। अर्को हामी जति अब डिजिटाइजेसनलाई चाहिँ प्रयोग गर्छौँ त्यति नै पिपुलसँग जोडिने कामहरू चाहिँ हुन्छ, पिपुलसँगको चाहिँ जोडिन्छ, इन्टरफेस हुन्छ, अनि सिस्टम डेभलप हुन्छ। हामीले सिस्टम डेभलप गर्नुपर्ने हुन्छ। जति पनि सेवा प्रवाहका कामहरू छन् त्यसलाई चाहिँ सिस्टमेटिक बनाउन, सबैलाई समान व्यवहार गर्न र विधिको शासन कायम गर्न चाहिँ ई गभर्नेन्सले सपोर्ट गर्ने रहेछ। विकसित विश्वले अवलम्बन गरे पनि त्यही हो। अबको हाम्रो चाहिँ डिपार्चर त्यतातिर हुनुपर्छ।
अबको हाम्रो कोर्स भनेको तपाईँलाई थाहा छ, जनमुखी नै हुनुपर्छ है सुरेशजी। मेरो एउटा प्रस्ताव छ।
हजुर, पक्कै पनि।
अब कोर्स कनेक्सन त जसको तपाईँलाई थाहा छ नि, हामीले सबैसँग होला, तर करेक्सन गर्ने हिम्मत चाहियो क्या।
हजुर, हो। त्यसको लागि चाहिँ कार्यशैलीमा अहिलेको जुन ब्युरोक्रेसीको कार्यशैलीमा परिवर्तन गर्नुपर्ने हुन्छ र जति अब कतिपय गोप्यतावादी अथवा कतिपय चाहिँ ब्ल्याक बक्सबाट पोलिसी भनौँ न, कसैलाई थाहा नभइकन नीति बन्ने, निर्णयहरू हुने, त्यो पिपुलमा नपुग्ने जुन प्रवृत्ति छ त्यसमा चाहिँ चेन्ज ल्याउनुपर्छ, पारदर्शी हुनुपर्छ। म त्यसमा सहमत छु।
होइन, मेरो एउटा प्रस्ताव छ अब तपाईँलाई, देश त बनाउनै पर्छ।
हजुर हजुर
अब फेरि हामीले छ नि देशमा छ नि सम्भावना छ भनेर भन्नै पर्छ।
हजुर
युवाहरूले एउटा ठुलो ऐतिहासिक क्रान्ति गरे। यो क्रान्तिको फल भनेको, प्रतिफल भनेको सुशासन र भ्रष्टाचार अन्त्य हो।
हजुर, पक्कै पनि।
भ्रष्टाचार मुक्त देश बनाउनको लागि अब कसले कहाँबाट के गर्ने त?
हरेक सेक्टरको भूमिका आवश्यक हुन्छ यसमा। राजनीतिक क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ, किनकि अब सबैभन्दा टपमा रहने, एपेक्समा रहने, पोलिसी डिजाइन गर्ने, महत्त्वपूर्ण निर्णयहरू गर्ने त पोलिटिक्सले हो। त्यस कारणले पोलिटिकल ट्रान्सफर्मेसन भनौँ न, यो व्यवस्था परिवर्तन होइन कि व्यवस्थाभित्र रहेर राजनीतिक कार्यशैली, कार्यप्रणालीमा परिवर्तन एउटा हुन्छ। अल पार्टीले त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, अल स्टेक होल्डरले ध्यान दिनुपर्ने हुन्छ। अर्को ब्युरोक्रेसी राजनीतिको सहयोग त हुँदै हो, तर सबै कुरामा चाहिँ नि राजनीतिले जे भन्यो त्यही मात्रै होइन कि पिपुलको धारणाहरूलाई चाहिँ एड्रेस गर्ने प्रयत्न गर्नुपर्ने हुन्छ। आफैभित्रबाट सुधार गर्नुपर्छ ब्युरोक्रेसीको, हर कर्मचारीले पनि आफैभित्र सुधार खोज्नुपर्ने हुन्छ, अहमता त्याग्नुपर्ने हुन्छ। ब्युरोक्रेसीको एउटा क्यारेक्टर हो त्यो चाहिँ नि, मै सबै गर्ने हो, म नै ठुलो भन्ने कुरालाई त्याग्नुपर्ने हुन्छ। जुन अब बेलायतमा त 1980को दशक पछाडि नै प्रिन्सिपल एजेन्ट थ्योरी भनेर चाहिँ नि जनता नै सर्वोच्च शक्ति हो, कर्मचारी भनेको एजेन्ट मात्रै, सहयोगी मात्रै हो भन्ने जुन धारणा थियो त्यसलाई हामीले पनि आत्मसात गर्न सक्नुपर्ने हुन्छ। त्यसै गरी न्यू पब्लिक म्यानेजमेन्टले ल्याएका कतिपय कुराहरू छन्, रिजल्टलाई महत्त्व देऊ, भ्यालु फर मनी भन्छ, पैसा खर्च गर्दा त्यसले उपलब्धि प्राप्त हुन्छ कि हुँदैन भनेर हेर, जथाभावी कार्यक्रमहरूको डिजाइन नगर, प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गर भनिरहेको छ जुन सैद्धान्तिक कुराहरू, त्यसलाई चाहिँ नि ब्युरोक्रेसीले पनि अवलम्बन गर्नुपर्ने हुन्छ। रेस्पोन्सिभनेस, जनताले सोधेका प्रश्नको जवाफ दिन सक्ने र जनताले कर्मचारीको मूल्याङ्कन गर्ने प्रणाली पनि स्थापित गर्नुपर्ने हुन्छ, जुन चाहिँ अरू विकसित विश्वमा त्यो छ। क्लाइन्टले अथवा अब अहिलेको सेवाग्राहीहरूले कर्मचारीको मूल्याङ्कन गर्ने, त्यो मूल्याङ्कनको आधारमा चाहिँ कर्मचारीको सरुवा हुने, बढुवा हुने, उसले अवसर प्राप्त गर्ने अवस्था हुन्छ। त्यसै गरी कर्मचारीको कार्य सम्पादनमा आधारित तलब सुविधाहरू, पर्फर्मेन्स बेस्ड पे सिस्टमको अवलम्बन गर्न सकियो, पर्फर्मेन्स इन्सेन्टिभ सिस्टमको अवलम्बन गर्न सकियो भनेदेखि चाहिँ त्यसमा चाहिँ कामप्रतिको प्रतिबद्धता बढेर जान्छ, जसले सुशासन ल्याउनलाई मद्दत पुग्छ।
Thank you so much Sureshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।
यो हो नेपाली रेडियो नेटवर्क।